बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखद कुरा हो। हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि
भन्दैमा त्यो बलिदान होइन नि। बलिदान हुनलाई त जनताको लागि आफ्नो चाहिँ के छ भन्दाखेरि रगत रगत पसिना पसिना जनताको लागि दिन सक्नु पर्यो।
त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन र त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्नु हुँदैन।
हामी राजाभन्दा जनता टाढा पनि छैनन्, जनताभन्दा राजा टाढा पनि छैन।
कुरो आज गुप्त कुरो
हाम्रो संयुक्त प्रयासले मात्र यो नेपाल बन्छ, अन्यथा बन्दैन भनेर त्यो समय पारेर बोल्यो।
जनता र राजा मिलेर प्रजातन्त्रलाई सबल बनाउन लागि परेको इतिहास साक्षी छ।
राजाले कसैलाई कुनै नागरिकलाई निश्चित गर्दैन राजाले।
त उही हुने भयो नि त फेरि।
त्यो त कानुन भ्रष्टाचार विभिन्न कानुनले कसैलाई तपाईँले कारवाही गर भनेर चाहिँ तपाईँले सत्तामा बस्दा अर्कोलाई भन्नुभयो र त्यहाँ प्रमाण देखियो भने त त्यो कारवाही त भइ नै हाल्छ नि। अहिले त कारवाही नभएको अवस्था हो नि त। तपाईँको निष्पक्ष रूपमा कारवाही त हुनु पर्यो, त्यहाँ भ्रष्टाचार भएको छ भने अनुसन्धान त हुनु पर्यो।
हाम्रो त्यागको अर्थ र आशय पनि त्यही नै हो।
मेरो घरको माया मलाई हुन्छ, तपाईँको घरको माया तपाईँलाई हुन्छ, यो तपाईँको क्यामेराको माया तपाईँलाई हुन्छ। त्यसकारण जसको सम्पत्ति हो उसलाई माया हुन्छ नि। एक थोपा भए पनि जनताको लागि रगत दिन सक्नु पर्यो नेतृत्वले, अनि पो नेतृत्व हुन्छ त।
अब के भन्नुहुन्छ त अब नेपाली जनतालाई जुन प्रकृति लम्सालको घटना घट्यो होइन, अब यो घटनाले नेपाली जनतालाई के खालको चाहिँ एउटा सन्देश दिन्छ अथवा नेपाली अब नेतृत्व गरेको शासकलाई अथवा यो देशको अहिलेको मन्त्रीमण्डल अथवा सरकारलाई यसले चाहिँ के चाहिँ चेतना दिन्छ?
होइन, यो राष्ट्रिय यो राष्ट्रभित्रै तपाईँको निष्पक्ष पारदर्शी, कुनै पार्टीविहीन, पार्टीको दलविहीन चाहिँ विश्वविद्यालय र त्यसको उपकुलपति बनाएर यहाँ चाहिँ प्राविधिक शिक्षादेखि लिएर अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रविधिहरूको सम्पूर्ण रूपमा व्यवस्था गर्ने हो भने हाम्रा विद्यार्थीहरू बाहिर जाँदैनन्। त्यसकारण त्यो वातावरण सिर्जना गर्ने राज्यको काम हो। राज्यले यतातिर ध्यान दिएको छँदै छैन। यो के भन्दाखेरि आफ्नै कुर्सीको व्यवस्थापन गर्ने, आफ्नो सत्ताको व्यवस्थापन गर्ने, आफ्नो पार्टी र आफ्नो पार्टीको कार्यकर्ताको व्यवस्थापन गर्ने भन्दा सिवाय जनताको नाममा कुनै पनि काम गरेको छैन। त्यो कुनै पुल उद्घाटन गर्दैमा, कुनै बाटो उद्घाटन गर्दैमा त्यो विकास होइन। विकास हुनलाई नागरिकको हरेक कुरा, भौतिक मानसिकदेखि लिएर हरेक कुराको विकास, मेन्टालिटी राज्यको लागि र देशको स्वाभिमानको लागि त्यस्तो किसिमको नागरिक तयार गर्नुपर्नेमा आज हिजोको भन्दा नागरिकहरूको एउटा जीवनस्तर अथवा आर्थिक अवस्था नाजुकभन्दा नाजुक गइरहेको अवस्था र नागरिक चाहिँ के छ भन्दाखेरि हिजोभन्दा सयौँ गुणा पीडित भइरहेको अवस्था, राज्यविहीन भइरहेको अवस्था र कानुनविहीन भइरहेको अवस्था र सत्ता चाहिँ के छ भन्दाखेरि हरेक कुराहरूमा भ्रष्टाचारमा मुछिएको भन्ने आवाजहरू जनताबाट आइरहेको अवस्थाले गर्दाखेरि अब यो सरकारले केही पनि गर्नेवाला दिनेवाला छैन। किनभने 20 वर्षको उमेर हाम्रो त्यसै खेर गइसक्यो, अब कति खेर गइसक्यो, अब कति खेर फाल्ने हो, जनताहरूले सोच्ने बेला आएको छ।
दुई दशक त्यस्तै खेर गयो। त्यही भएर पूर्व राजा अहिले होइन
होइन, राजै हुन्, राजाले नै गर्ने हुन्, राजालाई नै देशको माया छ। मेरो घरको माया मलाई हुन्छ, तपाईँको घरको माया तपाईँलाई हुन्छ, यो तपाईँको क्यामेराको माया तपाईँलाई हुन्छ। त्यसकारण जसको सम्पत्ति हो उसलाई माया हुन्छ नि, जसले बनाएको छ।
होइन, प्रजातन्त्र दिवसको अवसर पारेर राजाले बोले, सन्देश दिए जनतालाई। योभन्दा अगाडि पनि त तिमीलाई यो देशको पीडा थियो होला, यो दुई दशकसम्म उनले टुलु टुलु पारेर हेरे, अहिले मौका छोपेर होइन एउटा प्रजातन्त्र दिवसको अवसर पारेर बोलेर यो कुनै राजावादीलाई मात्रै यो एउटा ऊ हो भन्ने भन्नुभएको छ।
होइन, यस्तो यस्तो थियो, यस्तो थियो, होइन, मौका छोपेर भनेको होइन। यो जुन सत्ता छोड्दै गर्दा राजाबाट कति वर्षको सम्झौता भएको छ, त्यो सम्झौताको अवधि अब सकिएको छ।
ए
अब सम्झौताले राजालाई फेरि पुनर्स्थापना गर्नुपर्ने अवस्था छ।
ए
त्यो अवस्थाको कारणले गर्दा राजाले समय भयो भनेर खोल्नुभयो।
मुख खोले त्यसो
हामीले पहिला पहिला कराएको बेला समय भएको रहेनछ।
यति समय तिमीहरूले चलाऊ, त्यसपछि मेरो पालो भन्नुभएको थियो होला, त्यही अनुसार अगाडि चल्नुभयो होइन?
यो समयसम्म हामी गर्छौँ, हामीले देशको अवस्था राम्रो पार्छौँ भनेर उहाँले ल होस् न त भनेर जसरी चाहिँ सहज रूपमा सञ्चालन, देश राज्य सञ्चालनको लागि सम्पूर्ण बागडोर छोडेको थियो, कुनै हस्तक्षेप बिना आफू अलग बसेर। अहिले राजा गद्दीमै भएको भए सुन्नुहोस्, अहिले राजा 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 अहिले राजै रूपमा रहेको भए हामीलाई राजाले दिएनन् भन्ने थियो।
होइन,
अहिले पनि
जनतालाई त त्यसो भए त जनतालाई त डोमी देखाएर झुकाउँदा रहेछन्। कहिले राजाले झुकाए, कहिले चाहिँ यी दलहरूले झुकाए, यस्तो हुन्छ उस्तो हुन्छ, अब हाम्रो पाला यस्तो हुन्छ, यो गणतन्त्र यस्तो हुन्छ, लोकतन्त्र यस्तो हुन्छ, संहितामा अब यो यो हुन्छ, यसरी चाहिँ झुकाई झुकाई जनतालाई बाँडी बाँडी शासन गर्ने अनि जनतालाई जनताको अवस्था स्तर केही ठाउँमा राख्ने विचार।
सुन्नुहोस् सुन्नुहोस् सुन्नु न, हामीले देखिरहेको सुन्नुहोस् न, सुन्नु न, राजाले तपाईँको राजा हिजो राणाकालमा पनि शाह वंशलाई कैद गरियो दरबारभित्रै हो। अहिले गणतन्त्रमा पार्टीहरूले दरबार बाहिर गरेका छन् हो। भनेपछि पीडितको सधैँ राजा, जनताको विकास किन पीडित भएन तपाईँको?
राजा पीडित हुन्, जनता पीडित भए, अवस्था झऱ्यो, दैनिक अवस्था न्यून भयो
सुन्नुहोस्, हिजो राणाले पीडित गरेर शासन गर्न दिएनन्। आज नेताहरूले हामी गर्छौँ भनेर बाहिर पठाउनुको र शासन नगर्नुको पछाडि के पीडा होइन? राजालाई पीडा नभएदेखि किन जनताको घर घरमा दौडिनु पर्थ्यो त? पीडा भएको कारणले नै हो।
है।
त्यसकारण जनताका कुराहरू, जनताले मेरा कुराहरू बुझ्यो, जनताको कुरा म बुझ्छु भनेर त हिँडेको
अब यहाँ नेपाली जनताले अन्त्यमा छौँ, नेपाली जनताले के भन्यो भने यदि साँच्चीकै यो देशमा राज्यको शासन सत्ता आफ्नो हातमा लिने हो भने राजा फेरि जनतासँगै रोडमा आउनुपर्छ, त्यो मासमा आउनुपर्छ, त्यो ताकत त्यो ल्याकत राजाले राख्छन् त। यदि आएनन् भने जनता साथमा छैनन् भनेर भनिरहेको छ होइन।
होइन, त्यस्तो होइन, होइन होइन, राजा चाहिँ सडकमा आउने होइन, राजाको मर्यादा त्यो होइन। राजाले आह्वान गर्छन्, सुन्नुहोस् सुन्नुहोस्, होइन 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 होइन, राजाले त्यो किसिमको हैसियत राख्दैनन्।
आउनु पर्यो नि, अहिले विज्ञानको युग छ।
राजा अह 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 त्यसरी होइन, त्यो होइन, त्यो होइन।
आज दलका विभिन्न शीर्ष नेताहरू रोडमा आए हिजो, राजा पनि आउनु पर्यो।
हिजो गिरिजाप्रसाद
तपाईँको एउटा सुनौ, मौरीको लाइन जहाँ जान्छ राजा पनि त्यही जान्छ।
होइन, राजाले के गर्न सक्छन् भने राजाको आफ्नो आह्वान, म चाहिँ अब तपाईँहरूले भनेको समयमा गद्दीमा आउन सक्छु अथवा समय दिनुहोस् भनेर जनताहरूसँग फेरि राख्न सक्छन्। अब जनताहरूले मलाई समय तोकिदिनुहोस्, म आउन तयार छु भन्न चाहिँ अझै पनि सक्नुहुन्छ राजाले। तर राजा सडकमा आएर हुँदैन, रक्तविहीन, सुन्नु सुन्नुहोस्, रक्तविहीन रूपमा हुन्छ यो रक्तविहीन रूपमा राजसत्ता पुनर्स्थापना हुन्छ।
किन केही क्षति हुन्छ, मानवीय क्षति हुन्छ यहाँ। तपाईँको गोप्य कुरा के गोप्य हो?
यसमा ढुक्क हुनुहोस्। यो सबै जसले तपाईँले जस्तो अवस्थामा हिजो लिएका थिए त्यस्तै अवस्थामा यो चाहिँ के भन्छ बुझाउँछन्। यसमा ढुक्कै हुनुहोस् तपाईँहरू, यो कन्फर्मै हो, एकदम एकदम कन्फर्मै हो, कन्फर्म हो।
ए लिखित गरेर हामीले चलाउन सक्दैनौँ अब, लौ देशको।
उहाँहरूले फिर्ता गर्नुहुन्छ, जस्तो राजाले दिएको थियो त्यस्तै रूपमा दिनुपर्नेमा सबै बिगारेर दिएको छ। तैपनि राजाले सहेर भए पनि, जनताको नासो सहेर भए पनि लिन्छ।
होइन सुन्नुहोस् है, 62-63मा राजाले राजगद्दी छोड्दै गर्दा देशको 6 खर्ब ऋण थियो, अहिले 26 खर्ब हाराहारीमा पुग्यो। अब यत्रो ऋण बढेर लगभग लगभग त्यहाँ पुगेको छ। देशले त्यो ऋण तिर्न सक्ने अवस्थामा छैन, आय स्रोत केही पनि छैन, उत्पादन पनि छैन, होइन, आयात छैन, आयात बढ्यो निर्यात छैन। यस्तो अवस्थामा राजा कुन सोचबाट फेरि जनतासँग चाहिँ शासन गर्न आउन खोज्दैछन्?
राजाको तपाईँको स्टार्टर बेग्लै हुन्छ नि। राजा आउने साथ तपाईँको हरेक मुलुकहरूले सहयोग गर्छन्, के कुरा गर्नु, हरेक मुलुकले सहयोग गर्छन्।
हो हुन्छ नेपाल परिवर्तन, जनता परिवर्तन हुन्छ, विचार परिवर्तन हुन्छ,
किन किन सबै चिज परिवर्तन हुन्छ, सबै चिज हुन्छ, निःशुल्क स्वास्थ्य हुन्छ।
हुन्छ।
अब हेर्नुहोस् न, गर्नु
तपाईँको निःशुल्क स्वास्थ्य शिक्षा भएन भने भूमिचन्द्र सुडाललाई यो प्रश्न फेरि आउँछ नि, फेरि आउँछ नि प्रश्न।
यो गर्नै पर्छ, गर्नै पर्छ, हुन्छ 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 हुन्छ।
मानौ ल व्यवस्था फेरि देशमा जनताले सुविधा पाएनन् भने शिक्षा स्वास्थ्य
यो सुन्नुहोस्, एकदम निःशुल्क स्वास्थ्य पनि हुन्छ, निःशुल्क शिक्षा पनि हुन्छ र नागरिक अहिले परेको पीडाहरूलाई सम्पूर्ण सम्बोधन पनि हुन्छ, भ्रष्टाचारीलाई कारवाही पनि हुन्छ।
शिक्षा हुन्छ।
यो चारवटा कुरा लेखेर राख्नुहोस्, हुन्छ हुन्छ। राजाले यो कुरा नगरे राजा पनि
नागरिक अहिले त यो व्यवस्थामा स्वतन्त्र अभिव्यक्ति राख्ने एउटा चाहिँ सिस्टम छ, अहिले आफ्नो विचार राख्न पाउँछन्।
त्यो राख्न पाइन्छ, राख्न पाइन्छ, त्यो राख्नलाई बन्देज लगाइँदैन। त्यो त्यस्तो खालको व्यवस्था होइन, प्रजातान्त्रिक व्यवस्था हो, कानुनद्वारा शासित व्यवस्था हो, संविधानद्वारा शासित व्यवस्था हो।
जनता अलिकति तर्सेको अवस्था पनि छ कि यो अवस्थामा। अहिलेको दलहरूबाट जसरी स्वतन्त्र छन् जनताहरू, भोलि फेरि होइन फेरि त्यही अवस्था त्यही हिजोकै समय ट्रेन्ड भयो भने के अर्थ देशले यत्रो।
होइन होइन होइन, राजाले प्रजातन्त्रको अवसरमा बोल्नुको पछाडि हामी नागरिक र राजा दुईटाको एक आपसी सहयोगमा हामी चल्ने हो भन्ने हो।
ए भनेपछि गोपी आज गोपी कुरो
त्यसकारण हामी राजाभन्दा जनता टाढा पनि छैनन्, जनताभन्दा राजा टाढा पनि छैनन्। हाम्रो संयुक्त प्रयासले मात्र यो नेपाल बन्छ, अन्यथा बन्दैन भनेर त्यो समय पारेर बोले हो।
भनेपछि दलहरूलाई पनि राजाले आफू सँगसँगै लिएर जान्छन्।
होइन, राजाले कसैलाई कुनै नागरिकलाई निश्चित गर्दैन राजाले।
नेपालको हकलाई त उही हुने भयो नि त फेरि।
त्यो त कानुन, भ्रष्टाचार विभिन्न कानुनले कसैलाई तपाईँले कारवाही गर भनेर चाहिँ तपाईँले सत्तामा बस्दा अर्कोलाई भन्नुभयो र त्यहाँ प्रमाण देखियो भने त त्यो कारवाही त भइ नै हाल्छ नि। अहिले त कारवाही नभएको अवस्था हो नि त। तपाईँको निष्पक्ष रूपमा कारवाही त हुनु पर्यो, त्यहाँ भ्रष्टाचार भएको छ भने अनुसन्धान त हुनु पर्यो। त्यो नभएको अवस्था देखेर जनताहरू चाहिँ के भने कानुन छैन भन्ने महसुस गरे।
ठिक छ, आज हामीले प्रकृति लम्सालको जो घटना विषय थियो त्यसमा रहेर नेपाली विद्यार्थीहरूले जुन खालको यातना, दुःख, पीडा पाएर उनीहरूले त्यो विश्वविद्यालयबाट निकाल्नु पर्या र अल्पत्र परेको थियो, त्यो विषयलाई लिएर हामीले यति बेलासम्म चाहिँ यो विषयमा कुराकानी गऱ्यौँ। यहाँले महत्त्वपूर्ण समय दिइसक्नुभयो होइन, फेरि फेरि अरू अरू घटनाक्रममा रहेर फेरि कुराकानी गरौँला। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यो विश्वव्यापी एउटा मानव अधिकारको घोषणापत्रको विरुद्धको चाहिँ के छ भन्दाखेरि कार्य भारतको त्यो उडिसा राज्यको क्याम्पसबाट भएको अवस्था हो। मानव अधिकारको चरम हनन गर्ने र के छ भन्दाखेरि एउटा आतङ्क फैलाउने काम भएको हुनाले कतै आतङ्कलाई त भारतले संरक्षण दिइरहेको छैन भन्ने कुरा जनताले चाहिँ महसुस गरेको हुनाले त्यो कुराहरूको बारेमा भारत सरकारले पनि जिम्मेवार रूपमा चाहिँ के छ भन्दाखेरि नेपाल सरकारसँग कुराहरू चाहिँ उठाउनुपर्छ।
हस्, धन्यवाद यहाँलाई समय दिनुभयो।
यहाँले पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।